राजनीतिक सङ्घर्षमा पुष्पलालले दुईवटा प्रवृत्तिको विरुद्धमा निर्ममतापूर्वक सङ्घर्ष गर्नुभएको छ। नेपालको राजनीतिमा त्यो कहिले पनि नभुलिने, अविस्मरणीयको रूपमा रहेको छ। खास गरी सामन्तवादको विरुद्धमा सङ्घर्ष र साम्राज्यवादी शक्तिहरूको विरुद्धको सङ्घर्ष, यो दुईवटा सङ्घर्षमा पुष्पलालले आजीवन निरन्तर नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा योगदान पुर्याउनु भएको छ बाहिर, यो हो वर्ग सङ्घर्षमा। र वैचारिक सङ्घर्षमा पुष्पलालले विभिन्न थरी विसर्जनवादको विरुद्धमा झन्डा उठाउनु भएको छ र लड्नु भएको छ। त्यहाँ पनि दुई खालको, एउटा चाहिँ दक्षिणपन्थी विसर्जनवाद जसले दरबारमा रहेको कम्युनिस्ट आन्दोलनलाई चाहिँ विसर्जन गर्दै थियो, त्यसको विरुद्धमा उहाँ नै खडा भएर लड्नु भएको हो। र विभिन्न खालका भड्काप, होइन, विभिन्न समयमा देखा परेका विभिन्न भड्कापको विरुद्धमा पनि पुष्पलाल कमरेड चाहिँ निरन्तर सङ्घर्ष गर्नुभयो र आजीवन उहाँले चाहिँ नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नको लागि योगदान पुर्याउनु भयो। यो दुईवटा कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि गएर पुष्पलालको बारेमा हामीले विविध ढङ्गले समीक्षा गऱ्यौँ, पढ्यौँ। हामी युवा अवस्थामा हुँदाखेरि कहिलेकाहीँ उहाँलाई हामीले हाम्रा अग्रजहरूको शिक्षाअनुसार गद्दार पनि भन्यौँ, कहिलेकाहीँ महान पनि भन्यौँ। आजको घुम्दै फिर्दै नेपालको कम्युनिस्ट आन्दोलन पुष्पलाल चाहिँ एउटा इमान्दार कम्युनिस्ट नेता हो, संस्थापक हो र उहाँ एउटा अघि भन्नुभएको नेपालको एउटा विभूति, राजनीतिक आन्दोलनको एउटा विभूति हो भन्नेमा हामी सबै सहमत भएका छौँ। र उहाँले जो प्रस्ताव पनि गर्नुभयो हाम्रो खासै दिननाथ कमरेडले, त्यो एउटा जायज कुरा हो र यहाँ सम्माननीय प्रधानमन्त्री भएको बेला पुष्पलाललाई राष्ट्रिय विभूति भन्नु उचित हुन्छ भन्नेमा हाम्रो पार्टीको म चाहिँ यहाँ समर्थन व्यक्त गर्न चाहन्छु।